आदरणीय दर्शकबिन, यतिखेर हामीसँग एमालेका नेता रामप्रसाद रिजालजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई सम्पूर्ण मिडियामा स्वागत गरौँ।
हवस्, नमस्कार, धन्यवाद।
धन्यवाद। सन्चै हुनुहुन्छ?
ठिक छ। अहिले
एकदम हतार गर्नुभयो है बोल्नलाई।
हतार गरेको होइन, तपाईँले चाहिँ क्वेसन सोध्नु हतार गरिराख्नुपर्छ, सोध्नुभयो।
होइन, क्वेसन त सोध होइन कि बोल्न हुन्छ नि, कतिखेर चाहिँ इन्टरभ्यूमा बोलिहाल्नु भन्ने खालको चाहिँ यहाँलाई भएर रहेछ होइन?
तपाईँले नसोधे मैले उत्तर दिनु कुरा आउँछ। हजुर।
ओके, सन्चै हुनुहुन्छ रामप्रसादजी?
ठिक छ अहिलेसम्म।
सन्चै हुनुहुन्छ होइन?
ठिक छ।
ओके, प्रश्नतिर लागिहालेँ ल।
हुन्छ
म विशेष गरेर आज चाहिँ एमाले भित्र भएको काण्डहरूकै बारेमा चाहिँ यहाँलाई प्रश्न सोध्छु है।
हुन्छ, गर्नु।
यहाँ रिसाउनु पाउनुहुन्न नि फेरि।
किन रिसाउनु?
ओके, हिजो भर्खरै रश्मिला धामी होइन त, उहाँले जुन उच्च अदालतमा चाहिँ यो एन महरालाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर उच्च अदालतमा रिट हाल्नुभयो, त्यो उच्च अदालतले चाहिँ ठ्याक्कै उहाँलाई चाहिँ न्याय दिनको लागि एन महरा चाहिँ समातेर पक्राउ पुर्जी जारी गरेर चाहिँ अनुसन्धान गर भनेर आदेश दिएको छ। यस विषयमा यहाँ के भन्न चाहनुहुन्छ?
होइन, म कसैको व्यक्तिगत कुरोतिर जान्न। मुख्य कुरो के छ भने कानुनको कठघरामा सबैले चाहिँ के गर्नुपर्छ, उभिनुपर्छ। यदि गल्ती गरेको छ भने होइन, न्याय सबैले पाउनुपर्छ। मैले गल्ती गरेँ भने मैले पनि कारवाही भोग्नुपर्छ। त्यसकारणले नेकपा एमाले पार्टी आफ्ना नेता कार्यकर्तालाई जोगाउन पक्षमा छैन र उहाँको विषयमा होइन अदालतले गर्ने निर्णय हो, होइन अदालतको निर्णयलाई हामीले यसो गर भन्न पनि मिल्दैन, उसो गर पनि भन्न मिल्दैन, होइन। यो विषयमा खासै धेरै जानुपर्छ जस्तो मलाई लाग्दैन।
होइन, बिचमा त जोगाउनु भयो नि त, जोगाए जोगाउनु उच्च अदालतसम्म पुग्यो नि होइन र?
कसले होइन, अब त्यो विषयमा मलाई थाहा छैन, उहाँको विषयमा होइन, यो विषयमा मलाई थाहा छैन।
होइन, सुरुवातमै यहाँले चाहिँ नजोगाएको भए त उहाँ त हिरासतमा बस्नुहुन्थ्यो।
पहिलो कुरो कसैको व्यक्तिगत कुरो, कसले के गर्छ, कोसँग सम्बन्ध राख्छ, कोसँग गएर होटलमा खाजा खान्छ, खाना खान्छ भन्ने कुरोमा पार्टीको कुनै त्यसमा लेनदेन हुँदैन, होइन। व्यक्तिगत कुरोलाई लिएर पार्टीलाई जोड्नु हुँदैन र नेकपा एमाले कसैलाई जोगाउँदैन। भोलि मैले गल्ती गरेँ, कानुन विरोधी काम गरेँ भने मैले पनि सजाय भोग्नुपर्छ। त्यस कारणले मैले भन्न खोजेको कुरो नेकपा एमाले कसैलाई जोगाउने पक्षमा छैन, कसैलाई होइन कारवाही गराउने पक्षमा छैन। एमाले अदालत होइन नि त, यो हरेक कुरो त अदालतले गर्छ।
एमाले संरक्षण हो,
होइन, यो तपाईँहरूको गलत बुझाइ छ। तपाईँहरू जस्ता पत्रकारले यो व्यवस्थालाई पनि समाप्त गर्न लागिराख्नु भएको छ, केही भएन भन्नुहुन्छ, यत्रो परिवर्तन विकास समृद्धिको
हामी त व्यवस्थामा सुधार्नुपर्छ मात्रै भनिरहेका छौँ, समाप्त गर्नुपर्छ भनेको छैनौँ हामी त।
होइन। मैले भन्न खोजेको कुरो के छ भने अहिलेको सरकार जुन किसिमले बनेको छ, पहिलो कुरो यो सरकारको काम व्यवस्थालाई रक्षा गर्नु, संविधानलाई रक्षा गर्नु र मुलुकलाई रक्षा गर्न नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन बनेको। किनभने एकातिर अस्थिर भयो नेपालको राजनीति, सरकारहरू बन्ने, त्यसलाई भत्काउने होइन, खेलहरू भए, मन्त्रीहरू बन्ने होइन, त्यस्ता किसिमका खेलहरू नेपालको राजनीतिमा भयो। जब 79 साल मङ्सिर 4 गतेको सम्पन्न निर्वाचन मार्फत कुनै पनि दलको बहुमत नआएपछि होइन, नेपालको राजनीतिमा प्रचण्डले घरि एमालेलाई प्रयोग गर्ने, घरि काङ्ग्रेसलाई प्रयोग गर्ने र अस्थिर बनाउने मुलुकको राजनीति र भारतको गोटी हुन् भन्ने कुरो जब काङ्ग्रेस एमाले बुझे प्रचण्ड, त्यस कारणले यो मुलुकलाई जोगाउनु र मुलुकमा भएका परिवर्तन छ नि, 62-63 सालको जनआन्दोलन होइन, विभिन्न पार्टीहरूले गरे
हो। अनि प्रश्न एकातिर उत्तर एकातिर गयो नि त रामप्रसादजी।
होइन। प्रश्न मैले भने,
होइन, म ठ्याक्कै जोडिहाल्छु ल प्रश्न। आरोप छ नि त तपाईँलाई, आरोपलाई स्वीकार्नुहोस् न।
होइन आरोप मैले भने यो म अदालत होइन, म अदालत होइन, म न्यायाधीश होइन, उहाँको विषयमा मैले उत्तर दिनु आवश्यक छैन।
आरोप छ र एमाले भित्रका युवाहरू होइन, मैले होइन कि मैले माने तपाईँ अदालत होइन, होइन मैले जोड्दै रामप्रसादजी मैले जोड्दैछु होइन, व्यक्ति होइन, कसरी व्यक्ति हुन्छ?
व्यक्तिगत कुरोमा म जान्न, कसैको व्यक्तिगत कुरोको
एन महरा कसरी व्यक्ति भयो त?
मैले भनिरहेको छु त, उहाँले गरेको कर्मको मैले भने त्यो त अदालतले गर्ने कुरो हो, मैले गर्ने हो, एमाले गर्ने हो
नाम चलेका नेता हुनु उहाँ। होइन, मैले प्रश्न जोड्छु त्यसपछि बल्ल आउँछ। सुन्नु, एउटा के छ भन्दा एउटा चाहिँ एमाले भित्र जति पनि यो आउँछ नि, विशेष गरेर यो केटीहरूसँग जोडेका दिएर, जस्तै महेश बस्नेतजीको पनि आयो 1.5 वर्ष अगाडि आयो नि त, उहाँको निकै नै लामो चल्यो र फेरि एन महराको आयो। ए रङ्गिन दुनियाँभित्र चाहिँ एमाले छ विशेष गरेर भन्ने खालको कुरालाई यहाँले खण्डन गर्नु पर्यो नि त।
होइन। यो म भन्छु यो विषयमा कसैको व्यक्तिगत लेनदेन अथवा सम्बन्धको विषयमा मैले उत्तर दिनु आवश्यक छैन। र मैले भने कुनै पनि पार्टीका नेता हुन्, कार्यकर्ताले गलत काम गरेका छन् भने त्यसलाई भनौँ न कारवाही गर्ने त निकाय छ नि, एमाले त निकाय होइन
भनेपछि एमाले भित्र महिला सुरक्षित छैन,
यो कुरो होइन, त्यस्तो कुरो होइन, यो कुरो गलत कुरो हो।
त्यसरी बुझ्ने हामीले।
जुन किसिमले एमालेलाई चारैतिरबाट घेराबन्दी गरिएको अवस्था छ, विभिन्न नाममा प्रचार गरिएको अवस्था छ होइन, विभिन्न व्यक्तिको नाम जोडिएको अवस्था छ। त्यस कारणले नेकपा एमाले पार्टी भनेको भिन्नै कुरो हो होइन। नेकपा एमाले कसैलाई यो गर उ गर भनेको छैन र ती नाम लिएका मानिसहरू पनि गलतै छन् भन्ने कुरो प्रमाणित भएका छन्। महेश बस्नेतले गल्ती नै गरेको छ
होइन, च्यापेर हिँडिरहनु भएको छ नि त, प्रधानमन्त्रीजीले च्यापेर हिँड्नु भएको छ।
ऐनमरले यहाँ सुन्नु न, ऐनमरले गल्ती नै गरेको हुन् भन्ने प्रमाण छ। भोलि अदालतले प्रमाणित गर्यो भने नेकपा एमाले महेश बस्नेतजीलाई पनि ऐनमरजीलाई पनि कारवाही गर्न तयार छ।
कसरी अदालत, सुन्नु न, आरोप पनि छ नि, अदालत एमालेको, साइबर एमालेको है, आरोप छ है सबैलाई।
तर कसैले आरोप तपाईँहरूको गलत हो नि, तपाईँहरू जुन हेर्न, तपाईँ को हो क्वेसन गर्ने एमालेको अदालत भन्ने प्रमाणित गर्न सक्नु।
कसरी गलत भन्नु त तपाईँ? होइन, म सुन्नुहोस् न, म आफै साइबर बसेको हो नि त,
यहाँ सुन्नु, यहाँ तपाईँ मेरो कुरो सुन्नु पहिले, तपाईँको क्वेसनको उत्तर मैले दिन पाउनुपर्छ। एमाले चाहिँ अदालत हो, एमाले अदालत चलाएको छ भने तपाईँको के प्रमाण छ? तपाईँ यस्ता गलत गलत एमालेको साइबर छैन, के साइबर एमालेको छ?
भनेपछि साइबर एमालेको होइन त? साइबर सेना सबै एमालेको भनेर भन्छ नि त,
हरेक पार्टीले आफ्नो होइन प्रचार गरिरहेका छन्। नेकपा एमाले गरेका नेताहरूको त्यो होइन, एमाले सरकारको छ।
पुलिस प्रशासन सिङ्गो एमालेको
त्यसकारणले तपाईँहरू जुन किसिमले एमाले विरुद्ध लागिराख्नु भएको छ, सामाजिक सञ्जालको नाममा जुन किसिमले जनतालाई भ्रम फैलाइराख्नु भएको छ, यो गलत कुरो छ। तपाईँहरूले यसरी अदालत एमालेको, प्रहरी प्रशासन एमालेको भनेर जुन किसिमले भनिराख्नु भएको छ, बोलिराख्नु भएको छ, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्।
होइन, फिर्ता लिन तर न्याय खोज्न जाँदाखेरि पनि कि त पार्टीको हुन पर्यो।
होइन, त्यो छैन।
हेर्नु, बिना पार्टीको
टोकबहादुर रायमाझी एमालेको सचिवलाई पनि अहिले जेलमा हालेको छ अदालतले।
होइन, राम्रो कुरा छ, मैले पहिला नराम्रो कुराको मात्रै उठान गरिरहेको छु।
र मैले भन्न खोजेको तपाईँहरू, मैले के भनिरहेको छु भने तपाईँहरू जुन किसिमले अदालत पनि एमालेको, प्रहरी प्रशासन एमालेको भनेर झुटा आरोप भ्रमहरू लगाइरहेको छ, यो देश मुलुक भनेको कानुन विधिमा चल्छ, संविधान अनुसार चल्छ, हरेकलाई कानुन लाग्छ होइन। सबै मान्छेले गल्ती गर्दा त्यसले कारवाही गर्ने निकायहरू छ। फेरि मैले तपाईँलाई भने, जुन शब्द तपाईँले मलाई गर्नु प्रश्न, एमालेको अदालत होइन, जम्मै कुरो प्रशासन, गृह प्रशासन एमालेको भन्नुभयो, प्रहरी प्रशासन, यो तपाईँले फिर्ता गर्नु। यस्ता अनावश्यक भ्रमहरू, अनावश्यक क्वेसनहरू, अप्रमाणित क्वेसनहरू तपाईँले गरिराख्नुभयो भने तपाईँलाई यो सरकारले कानुनको कठघरामा उभिएर तपाईँले चाहिँ अनुसन्धान गर्छ, तपाईँले अनुसन्धान गर्छ।
हो, त्यही त मैले भनिरहेको छु त।
तपाईँ गलत बोल्ने,
प्रश्न सोध्ने बित्तिकै अनुसन्धान हुन्छ, कस्तो खालको सरकार हो?
गलत क्वेसन गर्नु मिल्छ?
क्वेसन त सोध्न पाइयो नि त।
प्रमाणित गर्नुपर्छ, आधारविहीन तथ्यहीन तपाईँले प्रश्न गर्न मिल्छ, गलत क्वेसन गर्न मिल्छ?
होइन, म आफै साइबर बसेको हो नि त रामप्रसादजी,
तपाईँ बस्नुभयो, तपाईँले गल्ती गर्नुभयो होला, के गर्नुभयो तपाईँको कुरो होइन।
मैले गल्ती गरेकै छैन, अदालतले दिइसक्यो फैसला।
तपाईँले अदालतले गरेको फैसला कार्यान्वयन सरकारले गर्छ, सरकारले गर्छ।
हो, तपाईँले अघि यहाँले के भन्नुभएको थियो, जे गर्छ अदालतले गर्ने निर्णय भनेर तपाईँको मुखले भने हो।
अदालतको निर्णय त्यो कुन अदालतले गर्यो? उच्चभन्दा माथि पनि होला नि त अदालत, सर्वोच्च अदालत छ। सर्वोच्च अदालतले गरेको
अनि तपाईँलाई थाहा छ कि छैन यो काठमाडौँ जिल्ला अदालतले गरेको फैसला उच्चले त्यही सदर गर्छ भने पनि थाहा होला तपाईँलाई।
मैले भनिसकेँ नि, मैले भने अदालतको निर्णय एमाले कार्यान्वयन गर्छ भन्दा एमाले भन्दा सरकारले गर्ने, पार्टीले गर्ने होइन। होइन, अहिलेका प्रधानमन्त्री भनेको एमालेको अध्यक्ष भन्दा देशको प्रधानमन्त्री हो केपी शर्मा। र मैले जोड दिन खोजेको अदालतले गरेका निर्णयहरू होइन, भोलि जस्तै उहाँहरूले चित्त बुझेन भने त सर्वोच्च अदालत पनि छ नि त, उच्च अदालतहरू काठमाडौँ अदालत त अन्तिम निर्णय गर्ने ठाउँ होइन। भोलि सर्वोच्च अदालतले होइन नेकपा एमालेका नेता हुन् कि होइन, नेकपा एमालेबाट भएका मन्त्री हुन् कि काङ्ग्रेसका हुन् कि, जुनको पनि यदि सर्वोच्च अदालतले दोषी ठहर्याउँछ भने त्यो त विधिसम्मत चाहिँ सरकारले कार्यान्वयन गर्नुपर्छ, गर्छ। तर अहिले होइन, प्रमाणित नभई, फैसला नभई उहाँहरू चाहिँ दोषी हो भन्न आधार देख्थिनँ म चाहिँ।
अनि यो आरोपहरू जति पनि छ नि, यो आरोप मात्रै हुन्छ त्यसो भए?
आरोप लगाउँदैमा प्रमाणित हुनु पऱ्यो नि त, आरोप लगाएर हुन्छ। भोलि तपाईँले अर्कोलाई लाउनु होला, मैले अर्कोलाई लाएँ, लाउँदैमा हुँदैन, प्रमाणित हुनु पऱ्यो, तथ्यसङ्गत हुनु पऱ्यो। त्यस कारणले जुन किसिमले अहिले होइन नेपालको राजनीतिमा यस्तो विकृति विसङ्गति फैलिरहेको छ होइन, महिला र पुरुषहरूको सम्बन्धहरू नजिक बनाउने सबै कुरो होइन भनौँ नजिक हुने, अनि भोलि चित्त नबुझ्दा चाहिँ मलाई यसले बलात्कार गरौँ, मलाई यसो गरौँ भन्ने किसिमले जुन किसिमले अहिले पुरुषहरू सुरक्षित हुनु मैले गाह्रो देखेको छ।
त्यो कानुन फेरि तपाईँहरूले बनाएको होइन त?
कानुन संशोधन हुन्छ, कानुन गर्नुपर्छ। एउटा महिलाले जे गरे पनि हुने, त्यो पुरुषलाई हिजो 5औं वर्ष 10औं वर्ष मैले उहाँहरूको नाम ल्याएको अरू कुनै पुरुषको
होइन, तपाईँले बलात्कारको मुद्दा लागेको महिलासँग गएर बस भनेर तपाईँहरूले कानुन त्यही दिनुभएको छ त।
होइन, मैले भने कानुन संशोधन गर्नुपर्छ। महिलाहरूभन्दा पुरुषहरू अन्यायमा परेको देखेँ, त्यही महिलाले त्यही पुरुषलाई प्रयोग गर्ने होइन, धेरै कुरो छ। उहाँहरूको नाम जोडेको होइन, धेरै अहिले विकृति, धेरै विकृतिहरू के छ भने महिलालाई चाहिँ पुरुषलाई फसाउने, आर्थिक प्रलोभनमा पार्ने, ब्ल्याकमेल गर्ने होइन, भने जस्तो भएन भने मलाई यसले बलात्कार गरौँ भन्ने, के केटाकेटी हुन् 25-30 वर्षका मान्छेहरू। त्यसकारण मैले कुनै महिलालाई भनेको होइन, जो त्यस्ता महिलाहरू अहिले होइन पुरुषलाई फसाउन, पैसा कमाउन जुन किसिमले ब्ल्याकमेल गरिरहेछ नेपाली समाजमा, हिजो महिला जोगिन गाह्रो थियो भने अब पुरुष जोगिन गाह्रो, यो परिस्थितिको सिर्जना भयो। भोलि सँगै बस्ने खाने हिँड्ने अनि भने जस्तो भएन भने यसले मलाई बलात्कार गरौँ भन्ने, यो पनि हुन्छ। यो कानुन संशोधन गर्नुपर्छ। यो अहिलेको नेपालको कानुनले महिलालाई भन्दा पुरुषलाई अन्याय गरेको छ।
यो कानुन संशोधन गर्नुपर्छ। म सरकारलाई अथवा यो संसदलाई पनि भन्छु, त्रुटि छ कानुनमा। लु भन्नु न त, कुनै महिला र पुरुषले होइन सबै कुरो उनीहरू सम्बन्ध राख्छन्, सबै कुरो गर्छन्। मैले अब तपाईँको क्वेसनको उत्तरमा गएँ होइन, सबै कुरो मिले महत्त्वमा हुन्छ। भोलि त महिलाले भने अनुसारको माग पुरा भएन भने ती महिलाले गर्छिन्, ब्ल्याकमेल गर्न थाल्छिन्, ब्ल्याकमेल अनुसारको काम भएन भने के हुन्छ भन्दा भोलि के हुन्छ, बलात्कार भयो भने सँगै बसेर सबै सम्बन्ध राख्ने होइन।
बलात्कार हुन्छ, बलात्कार, बलात्कार।
त्यस कारणले मैले जोड दिन खोजेको, मैले राम्रो महिलालाई भनेको होइन, जसले अहिले पुरुषहरूलाई फसाउने रणनीतिमा लागेका छन्, मायाजालमा पार्ने, नजिक बनाउने, अनि त्यहाँपछि त्यही पुरुषलाई चाहिँ ब्ल्याकमेल गर्ने भने जस्तो भएन भने उनीहरूको माग डिमान्ड जुन पुरा गर्न नसक्ने डिमान्डहरू छन्, भएन भने बलात्कारको भिल्ला लगाउने र त्यसलाई के छ भन्दाखेरि अहिलेको कानुनले पनि त्यसलाई के गरेछ, महिलाहरूलाई नै संरक्षण गरेछ। पुरुष अन्यायमा परेको छ तर संरक्षण कसलाई गरिरहेछ, महिलालाई गरिरहेछ। त्यस कारणले यो कानुनमा संशोधन गर्न आवश्यक छ।
जस्तै एउटा कानुन पनि संशोधन भएर आयो नि, जस्तै ब्याङ्किङ कसुरकै ठगेकै उसमा चाहिँ 15% चाहिँ त्यो तिरेर, रकम तिरेर 15% चाहिँ तिरेर चाहिँ ऊ बाहिर निस्किने खालको प्रावधान अहिले भर्खरै आएको छ कि। यस विरुद्धमा चाहिँ स्वतन्त्र कानुन व्यवसायी मञ्चका चाहिँ अध्यक्ष यज्ञमणि नेउपानेज्यू चाहिँ महान्यायाधिवक्ता रमेश बडालज्यूबाट चाहिँ आज भर्खरै उहाँले ज्ञापन पत्र बुझाउनु भएको छ। त्यो भएन संसद, यो चाहिँ अब फेरि तपाईँ फेरि एमाले दोष लाए प्रमाण दिए भन्नुहुन्छ होइन, यो चाहिँ एमालेका विशेष गरेर एमालेमा जो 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 परेका नि उनीहरूलाई संरक्षित गर्नको लागि बनाएको कानुन भन्छ के।
अनि एउटा कुरो
सुन्नु न, अब तपाईँहरू नभनिदिनु न।
तपाईँहरू नि अब तपाईँ त पुरै होइन, तपाईँहरू जस्ता मान्छेले यो देशलाई बर्बाद पार्दै हुनुहुन्छ। किनभने कानुन जुन कुरो आउँछ त्यो कानुनलाई हामीले सम्मान गर्नुपर्छ। एमालेका भए पनि, काङ्ग्रेसका भए पनि, माओवादीका भए पनि खराब काम गर्नेहरू, सहकारी ठग्नेदेखि लिएर बैंकिङ कसोर गर्नेहरूलाई सरकारले जेल हाल्छ। यो कुनै व्यक्तिको कुरो होइन। त्यस कारणले अब एमालेमा मात्र होला नि त मान्छे, भ्रष्टाचारहरू सबै पार्टीमा होलान्, ती भ्रष्टाचारीहरू त जेलमा छन्। एमालेका सचिव निलम्बन गर्यो पार्टीले हिजो, काङ्ग्रेसका मान्छेहरू पनि जेलमा छन्, माओवादीका धेरै नेताहरू जेलमा छन्। मैले भन्न खोजेको कुरो के हो भने अपराधीहरूको, भ्रष्टाचारीहरूको, ठगहरूको, चाहे बैंकिङ ठग गरून्, ब्याङ्कमा ठग गरून् अथवा अपराध गरून् होइन, सहकारी प्रकरणमा पनि होइन, शरणार्थी प्रकरणमा पनि धेरै चाहिँ जेलमा छन्, सहकारी प्रकरणमा पनि धेरै चाहिँ अहिले अनुसन्धानको दायरामा छन्। मैले भन्न खोजेको भ्रष्टाचारीहरूको, अपराधीहरूको होइन, बलात्कारीहरूको, ठगी गर्ने ठगहरूको, तस्करहरूको कुनै पार्टी हुँदैन, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन। ती पार्टीले चाहिँ जोगाउँदैन क्या। एमाले कसलाई जोगाएको छ?
होइन, शरणार्थीको फाइल खुल्छ कि खुल्दैन ल भनिदिनुहोस् त।
एमाले कसलाई जोगाएको? तपाईँले एमालेलाई धेरै क्वेसन गर्नुभयो, एमाले कुन नेतालाई जोगाएको छ नाम भन्नु?
ल होइन,
भ्रष्टाचार गरेकोमा कसलाई?
आर्जु राणालाई जोगायो
आर्जु राणा एमालेको प्रमाणित भएको छ, त्यो अदालतले गर्छ होइन।
कङ्ग्रेसको त होइन, गठबन्धन सरकार हो नि तपाईँको।
आर्जु राणाले यहाँ सुन्नु,
खै त कारबाही हुनुपर्छ कि पर्दैन? एटलिस्ट अनुसन्धानतिर मात्रै धकेल्नु पर्थ्यो कि पर्दैन थियो भन्नुहोस् न, छातीमा हात राखेर।
होइन, आर्जु राणाले यहाँ सुन्नु, अहिलेको परराष्ट्र मन्त्रीले पनि भोलि प्रमाणित भयो भने, सहकारी प्रकरणमा उनको चाहिँ संलग्नता भएको प्रमाणित आयो भने सम्बन्धित अदालतले गर्ने हो नि त, त्यो त ए सरकारले हो।
अनि उहाँलाई चाहिँ थुन्नु नपर्ने, उहाँलाई चाहिँ रवि लामी जसरी थुन्नु नपर्ने थियो भन्नुहोस् त ल।
मैले भन्दैछु त, उहाँले पनि गल्ती गरेको छ भने होइन,
अनि उहाँमाथि चाहिँ अनुसन्धान नहुने, उहाँलाई चाहिँ 84 दिन हिरासतमा बस्नु नपर्ने होइन?
मैले भनिसकेँ, मैले के भनिरहेको छु भने आर्जु राणाले पनि यदि गलत काम गरेकै छन् भने भुटानी शरणार्थी प्रकरणमा संलग्नता भएको प्रमाण आउँछ भने यो सरकार उहाँलाई पनि अनुसन्धान गर्न तयार छ, कानुनी प्रोसेसमा लान तयार छ, कानुनको कठघरामा त उभ्याउन तयार छ।
छातीमा हात राखेर भन्नु रामप्रसादजी,
तर आर्जु राणा भनेर भएन, प्रमाण त आउनु पर्यो होला नि त,
त्यत्र अडियो प्रमाण आयो त खै त के गर्नुभयो त?
त्यो फेक भनेर आइरहेछन्।
त्यत्रो भिडियो आयो, सेटिङ गरेको भिडियो होटेलभित्रको, त्यो पनि होइन।
है। अब म त न्यायाधीश होइन, हेर्नु, म कारवाही गर्ने निकाय होइन, म न्यायाधीश होइन, पहिलो कुरो म अदालत होइन।
तपाईँले बगेर त यी दुईवटा आँखाले देख्नु भएको छ नि तपाईँले।
तर मैले के भनिरहेको छु भने जो सुकैले पनि यदि गलत गरेछ, अपराध गरेको छ होइन भने त्यस्ता मुलुकलाई लुट्नेहरू, मुलुकमा सरकारमा बसेर सरकारमाथि नै अपराध गर्नेहरू, घात गर्नेहरू, देशमाथि घात गर्नेहरू, अपराध गर्नेहरू जुनसुकै पार्टीका भए पनि, अहिलेका बालबाला मन्त्रीहरू छन् भने पनि होइन, सांसदहरू छन् भने पनि, पार्टीका नेताहरू छन् भने पनि के गर्नुपर्छ, कानुनको कठघरामा उभ्याएर उनीहरूलाई सजाय गरेर यो मुलुकमा कानुन राज्यको स्थापना गर्नुपर्छ। ठुलालाई चाहिँ चैन, सानालाई ऐन भन्ने किसिमको जनतामा भाष्य निर्माण भएको छ, यसको अन्त गरिनुपर्छ। हामीले भन्न खोजेको, मैले भन्न खोजेको कुरो के भने अहिलेको सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकार र काङ्ग्रेसको जुन किसिमको गठबन्धन बनेको छ, भ्रष्टाचारीहरू अपराधीहरूलाई जेल हाल्नै बनाएको, समात्नै बनाएको। त्यस कारणले कसैलाई काखा कसैलाई पाखा यो सरकारले गर्दैन। तपाईँले भनेका नामहरूमा पनि भोलि अनुसन्धान प्रक्रियामा जान सक्छ। गएको अवस्थामा प्रमाणहरू भेटियो भने आर्जु राणालाई चाहिँ समात्नै पर्दैन भन्ने कहाँ लेखेको छ? भोलि आर्जु राणाले पनि भुटानी शरणार्थ संलग्न भएको प्रमाण आयो भने प्रमाणित अदालतले गर्यो भने अदालतले गर्ने हो नि त, एमाले गर्ने हो, सरकारले पनि गर्ने होइन। सरकार भनेको के हो भने अदालतले गरेको निर्णयलाई, फैसलालाई कार्यान्वयन गर्ने हो सरकारले। सरकारले सिधै समातेर हाल्ने होइन नि।
ल ठ्याक्कै भन्दिनँ त, ठ्याक्कै तपाईँको विचारमा जति तपाईँले अब एमाले कङ्ग्रेसको सरकार छ होइन, यो सरकारले चाहिँ यो 5वटा काम चाहिँ गरिदियोस्, यो कानुन चाहिँ संशोधन गरियोस् भने 5वटा मात्रै यहाँले भन्नुपर्छ बुदामा।
होइन, कानुन संशोधनमा त तपाईँले अघि उठाउनुभयो, अहिले जुन किसिमले पुरुष हिंसाहरू बढिरहेको छ, पुरुषमाथि महिलाहरूले चरित्रहीन नभएका महिलाहरू है, चरित्र राम्रो भएका भन्दिनँ, ले चाहिँ ब्ल्याकमेल गर्ने होइन, मैले अघि जम्मै भनिसकेँ, एउटै कुरो नगरौँ। त्यो किसिमले कारण, त्यस कारणले महिला र पुरुषलाई चाहिँ न्याय हुने किसिमले कानुन संशोधन गर्न आवश्यक छ अहिले।
त्यो एउटा मात्रै भयो, अरू 4वटा
होइन, कानुन त के छ भने कानुन भनेको गीता होइन, पुराण होइन, महाभारत होइन, रामायण होइन। आवश्यक पर्दा सरकारले संशोधन गर्छ। त्यही कानुन संशोधन गर्नु सरकारले अध्यादेश ल्याएको अवस्था छ होइन। त्यो अध्यादेश मार्फत जनताका सेवाहरूलाई चाहिँ छिटो छरितो बनाउनु होइन, जनताले जुन किसिमले अहिले लामो झन्झट प्रक्रियाबाट चाहिँ सेवा लिइरहेका छन्, एक दिनमा हुने काम, एक घन्टा हुने काम चाहिँ दिनौँ अथवा हप्ता 15 दिनमा पनि नभइरहेको वर्तमान नेपालको अहिले कर्मचारी तन्त्र छ, त्यसलाई सुधार गर्नु यो सरकारले के गरेछ, अध्यादेश ल्याएको अवस्था छ। क्याबिनेटबाट मन्त्री परिषदले त्यसलाई निर्णय गरेको छ, त्यो अध्यादेशले संसदबाट त्यसलाई पास गर्छ, पास गरेपछि त्यो कानुनमा जान्छ। त्यस कारणले मैले भनिरहेको मुख्य कुरोको पनि यो सरकार मुलुकको समस्याहरूप्रति, शिक्षा, स्वास्थ्य, रोजगारको समस्याप्रति संवेदनशील छ होइन। जुन किसिमले अहिले विदेशमा चाहिँ जाने दरहरू बढिरहेको छ, युवा पुस्ताहरूको पलायन दरहरू बढिरहेको छ, भोलिको राजनीतिमा नेतृत्व गर्ने, पार्टीको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने मान्छेको अभाव मैले देखिरहेको छु। अब 15 वर्षपछि तपाईँले नेपालको राजनीति हेर्नुभयो भने अहिलेको जुन पुस्ताले मुलुक चलाइरहेको छ, पार्टी चलाइरहेको छ, उहाँहरूको उमेरले साथ दिँदैन होइन। धेरै त 15 वर्षपछि अहिलेका नेताहरूलाई चाहिँ हामीले यहाँ नदेख्न सक्छौँ होइन। उहाँको स्वास्थ्यको कारणले हुनसक्छ, उहाँहरूको उमेरको कारणले हुनसक्छ। राजनीतिमा धेरै 15 वर्ष धेरै अहिलेका भनौँ न 60 क्रस गरेका, 65 70 क्रस गरेका नेताहरू राजनीतिमा हुँदैन। तल्लो पुस्ता पनि अहिले राजनीतिप्रति आकर्षित छैन क्या। हिजो म कक्षा 3 मा पढ्दा राजनीतिमा लागेको मान्छे, कक्षा 6 मा पढ्दा विद्यार्थीको अन्धरासेबीको महेन्द्र मावि भन्ने स्कुल छ अध्यक्ष भएको मान्छे, त्यसरी इन्ट्रेस्ट थियो। अहिले के छ भने विद्यार्थीहरूलाई राजनीतिप्रति इन्ट्रेस्ट छैन। एउटा विद्यार्थी अन्धरासेबीमा पनि बस्दिन्छ, नेवीसँग पनि बस्दिन्छ, जुनै पार्टीको भातृ सङ्गठनमा पनि बस्छ। त्यस कारणले
राजनीति पार्टीभित्र कमजोरी भएर रहेछ नि त यो इच्छा शक्तिहरू बढेको।
मैले त्यो कमजोरी भन्दा पनि के छ भने अब यो राजनीतिप्रति जुन किसिमको वितृष्णा बढेको छ, पार्टीप्रति जुन किसिमको वितृष्णा बढेको छ, त्यसलाई अब राज्यले भन्दा पनि पार्टीहरूले चिर्नुपर्छ। यो सरकारले जनताका प्रत्यक्षका सरोकारका विषयहरूमा संवेदनशील हुनुपर्छ। काङ्ग्रेस र एमाले बनेको जुन सरकार बनेको छ, यो सरकारले पनि जनताका प्रत्यक्ष सरोकारका विषयहरू, यो मुलुकका मुख्य समस्याहरू के हुन् भन्दाखेरि शिक्षाको समस्या छ, स्वास्थ्यको छ, त्योभन्दा प्रमुख समस्या रोजगारको समस्या छ, भ्रष्टाचार बढिरहेको अवस्था छ, अपराधीकरणहरू बढिरहेको अवस्था छ। हिजो तपाईँको महिला असुरक्षित थियो भने अब पुरुष असुरक्षित भएको अवस्था छ। कसरी यसलाई ब्यालेन्स गर्ने, धेरै कुराहरू संशोधन गर्न आवश्यक छ। त्यसकारण चुनौती छ, त्यही चुनौतीलाई पार गर्नु यो सरकार निर्माण भएको र अहिले नेकपा एमाले अस्तिको केन्द्रीय समितिको बैठक सम्पन्न गरेपछि जरा अभियान सञ्चालन गरिसक्यो माघ 1 गतेदेखि 3 महिने।
भने चुनौती पनि त रहेछ नि गठबन्धन सरकार।
त्यो जरा अभियानको अर्थ के हो भने अब जनताका समस्याका जरा जराहरूमा नेकपा एमालेका नेताहरू, कार्यकर्ताहरू, मन्त्रीहरू, सांसदहरू, मेयरहरू, उपमेयरहरू गइरहेको अवस्था छ, गइसकेको अवस्था छ। जनताका समस्याहरूलाई सम्बोधन गर्न के छ त मुख्य समस्याहरू? घर घरमा चाहिँ अब जनताका समस्यालाई समाधान गर्नु नेकपा एमाले पार्टी, सिङ्गो पार्टी अहिले होमिएको अवस्था छ। घर घर जनताका घरहरूमा गइरहेको अवस्था छ। जनताका के समस्या छन् होइन, केलाई कसरी समाधान गर्न सकिन्छ। पार्टीभित्र पनि अहिले के छ भन्दा चाहिँ कसरी पार्टीलाई चाहिँ बलियो बनाउने, विभिन्न गुटबन्दीहरू पार्टीहरूमा निर्माण भइरहेको अवस्था छ तल्लो तहमा, त्यसलाई कसरी एकताबद्ध बनाउने भनेर यो मुलुक बनाउन र पार्टी बनाउन नेकपा एमाले नै 84मा चाहिँ के हो भने सरकारको नेतृत्व गर्ने भएकोले नेकपा एमाले नेतृत्व नगर्ने आर्थिक समृद्धिको दिशामा यो मुलुकलाई लैजान सकिँदैन भने हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा जुन किसिमले राजनीतिक नक्सा चाहिँ उहाँले जारी गर्नुभएको थियो, कालापानी लिपुलेख लिपियाधुरालाई समेटेर जुन भारतले मिचेको भूभागलाई चाहिँ उहाँले नक्सासहित, चुचे नक्सासहित चाहिँ उहाँले के गरेको थियो, निशान साहब चाहिँ लगाइसकेको थियो, प्रकाशन गरिसकेको थियो, तर त्यसलाई कार्यान्वयन गर्न सकेन। त्यसको लागि नेकपा एमाले बहुमत ल्याएको अवस्थामा हिजो नक्सामा ल्याएका जमिनहरू
भनेपछि 84मा तपाईँहरूको चुनाव जित्ने आधार चाहिँ यही हुन्छ, ठ्याक्कै चुच्चे नक्सालाई चाहिँ।
होइन, मैले भने नेकपा एमाले धेरै काम गरेछ। आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रमहरू नेकपा एमाले गरेको। अहिले प्रत्येक वार्डहरूमा स्वास्थ्य चौकीको व्यवस्था गरेको छ। अहिले हिजो हामीले कलेज पढ्न कति धाउनु पर्थ्यो, अहिले घर घरमा कलेजहरूको स्थापना भएको अवस्था छ। घर घरमा तपाईँको अहिले विद्यालयहरूको स्थापना भएको अवस्था छ। रोजगारका बाटाहरू यो सरकारले ल्याइरहेको अवस्था छ युवा स्वरोजगार कार्यक्रम मार्फत। त्यति माइना मात्र होइन, यो सरकारले हिजो बन्द भएका उद्योगहरूलाई सञ्चालन गर्न लागिरहेको छ, नयाँ उद्योग धन्दाहरू खोल्न लागिरहेको छ। सरकारले केही नगरेको होइन, एमाले केही नगरेको होइन, तर प्रचार भएन, कुप्रचार गर्यो, यो नेपालमा केही भएन, सबै सकियो, सबै सके भन्ने किसिमले नेपालको राजनीतिमा जुन किसिमले भाष्य सिर्जना गरिरहेको अवस्था छ, त्यस कारणले यी सबै समस्याहरूलाई, सबै होइन रोगहरूलाई चाहिँ एमाले अब चाहिँ समाप्त गर्छ। मैले रोग भन्नुको अर्थ होइन, अब जनताको घर घरमा गइरहेको छ। जरा अभियान भनेको जनताका समस्याका जरा जरामा नेकपा एमाले पुगेछ।
हस्, हामी अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ आम दर्शकलाई?
अन्तिममा के भन्न चाहन्छु भने यो मुलुक सञ्चालन गर्ने काङ्ग्रेस एमाले नै हो, पार्टीहरूले नै सञ्चालन गर्छन्। त्यस कारणले पार्टीहरूलाई विश्वास गर्नुहोस्, सरकारले गरेका राम्रो कामको प्रचार गर्नुहोस्, नराम्रो कामको विरोध गर्नुहोस्, गर्नु अधिकार छ तर प्रमाणसहित गर्नुहोस्। नेकपा एमालेका कुनै नेताले नराम्रो काम गरेछन्, भ्रष्टाचार गरेछन् भने, तपाईँले भने जस्तो बलात्कार गरेछन्, प्रमाणसहित आउनुहोस्, प्रमाणित भएको कुरो गर्नुहोस्। तर जुन किसिमले समाजलाई चाहिँ होइन, मुलुकलाई चाहिँ नि, जनतालाई चाहिँ भ्रम फैलाउने, जनतालाई निराशा बनाउने काम तपाईँहरूबाट पनि भइरहेछ। किनभने राम्रो कामको प्रचार भएन। यहाँ एउटा बालेनले गमलामा फुल रोप्छ, हाई बालेन हाई भन्ने, यत्रो सडकहरू निर्माण कसले बनाएको? यो काठमाडौँको बालेनले बनाएको। 77 जिल्लामा पिच छ अहिले, प्रत्येक वार्ड वार्डमा तपाईँको स्वास्थ्य चौकीहरू छ।
त्यो सडक विभागले बनायो।
सडक विभाग भनेको को? बालेन हो, नेपाल सरकारको एउटा होइन निकाय। मैले भन्न खोजेको कुरो के हो भने नेपालको राजनीतिमा धेरै भएको छ, यो जुन किसिमको परिवर्तन आएको छ, समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ, महिलाहरूले अधिकार पाएका छन्, उत्पीडित वर्गहरूले अधिकार प्राप्त गरेका छन्, होइन? यो सबै पार्टीले गरेको, यो परिवर्तन कसले ल्याएको? बालेन हर्क रविले ल्याएको। यस्ता जुन किसिमले स्ट्यान्डबाजी गर्ने, हर्कको मैले अस्ति हेरेँ नाङ्गो नाच,
रित्तो गाग्री बोकेर सिंहदरबार पसे,
रितो गाग्री, उसको दिमागै रितो छ त कस्तो गाग्री बोक्छ त? धरानमा केही गर्न नसक्ने, त्यो सबभन्दा बढी ढुङ्गा भएको ठाउँमा ढुङ्गा लगेर त्यहाँ राख्ने। नेपालको सबभन्दा बढी जङ्गल भएको धरान चारकोसे झोडी जङ्गल भन्छ, त्यहाँ चाहिँ रुख रोप्ने मेयरको काम त हो। एक होइन, हर्क साम्पाङले त अहिले कारणले नि अहिले धेरै कलाकारहरूको जागिर जान्छ जस्तो लाग्छ, हास्य कलाकारहरूको हँसाउने मात्र काम छ उसको।
ध्रुवको आगोले लेखेको केपी ओलीले उछिने त्यसो भए हर्क साम्पाङले।
केपी शर्मा ओलीसँग कम्पेयर नगर्नु हर्कको, कहाँ केपी शर्मा ओली राष्ट्रवादी नेता, यो मुलुक
केपी ओलीले भेटै दिएनन् रे हर्क साम्पाङलाई सिंहदरबारमा।
हैसियत हुनु पऱ्यो नि त, भेट्ने काम गर्नु पऱ्यो।
मेयर हुन्, जनताले चुनेका मेयर हुन् उनी धरानको।
जनताले चुने, अब जनताले चुनेका मेयर हुन्, त्यही जनताले उनलाई जमानत जोगाउँदैनन् अहिले।
हर्क साम्पाङ त भन्दैछन् प्रधानमन्त्रीले चाहिँ फेस गर्ने आँटै गरेनन्।
होइन, हर्क साम्पाङ जस्तो एउटा चाहिँ गाई जात्रे नाटककार, चाटुकार, हाँसे भनेपछि यस्ता काम नगर्ने, प्रचार गर्ने, के गर्दा चाहिँ मिडियामा आइन्छ, युट्युबमा आइन्छ, अनलाइनमा आउँछ भनेर आउने हर्क साम्पाङहरू 84 पछि यिनीहरूको तपाईँले अस्तित्व देख्नुहुन्न।
प्रधानमन्त्रीले
काम गरेछन्, जमानत जोगाउँदैन हर्क साम्पाङले धरानबाट। म छिमेकी हो धरानको, मैले धरानको हेरेको छु घर, केही गरेको छैन। धरानलाई 20 वर्ष पछाडि पारेर त हर्क साम्पाङ जस्तो एउटा कुपुत्र जन्मियो नेपालको राजनीतिमा। केही राम्रो काम गर्दैन, उही उटपट्याङ उटपट्याङ मात्र केही गरेछ। रित्तो गाग्री किन उसले ल्यायो भन्दा उसको दिमागै रित्तो छ, कामै रित्तो गरेछ। त्यस कारणले एउटा गाग्रीमा पानी भर्दा के धरानका जनताले एउटा वार्डमा खुवाएको छैन, केही गरेको छैन अहिलेसम्म।
22 किलोमिटर पाइप तानेरै पानी ल्याएको होइन, कोका आएको पानी।
पाइप तानेर अर्थ छैन, कसले कति पाइप तानेर अर्थ छैन, जनताले पानी खान पाएन। पाइपै नतानी पनि पानी जनतालाई खुवाएको भए नि त्यो ठुलो कुरो हो नि त। अनि पाइप तान्नु जनताले पानी चाहिँ जनताको धान। सबभन्दा काम नलाग्ने मेयर हर्क साम्पाङ धरान मात्र नै यो देशको केही गरेको छैन। ऊ के गर्दा चर्चामा आउँछ, ऊ कसलाई के भने घरि पत्रकारसँग जुधेछ, घरि सेवाग्राहीसँग जुधेछ, घरि चाहिँ जनतासँग जुधेछ, होइन आफ्नै।